यहाँहरू सबैको भाइटिका रमाइलो भएको होला भन्ने अपेक्षा गरेको छु।
Let's start.
हामीले पनि दिनभरि निकै रमाइलोसँग भाइटिका मनायौँ, विभिन्न ठाउँमा गएर आशीर्वाद थाप्ने काम पनि गऱ्यौँ।
तेल
र आज साँझ पख हामीहरूले लोकल कुखुरा बनायौँ। र यो लोकल कुखुरा कहाँबाट आयो भन्दाखेरि हाम्रो सासु आमालाई भाइले टिका लगाएर दिनुभएको रहेछ र त्यो लोकल कुखुरा उता नखाने भएपछि हामीले ल्याएर खायौँ।
सानो क्लिप कस्तो राम्रो भयो।
अब म लोकल कुखुरा बनाइरहेको छु। यसमा मैले पोखराबाट किनेर ल्याएको एउटा चुलो थियो, दराजबाट मगाएको निकै राम्रो चुलो।
दिदी दिदी भन्न आयो कहाँ
त्यसमा हामी लोकल कुखुरा
आऊ यता
दिदी
बनाउँदैछौँ।
तपाईँ दिदी
र यताउता हाम्रो छोरी आरोग्य पनि खेलिरहेको छ र बाबाले के बनाउँदै होलान् भनेर हेरि पनि रहेको छ।
आरोग्य आउँदैछिन् अब।
निकै राम्रोसँग आगो बल्दो रहेछ यो चुलामा। मैले सर्वप्रथम त घरकै तोरीको तेल थियो, तोरीको तेल राखेँ र त्यसमा प्याजलाई रातो हुने गरेर
विचार गर्दैन बेला बेलामा यसो यताउताको सुहाउने भिडियो हेरपहर गर।
देखाइदिन्छु।
चलाउँदैछु। यो हाम्रो मामाले कुखुराको मासु काटेर ल्याइसक्नु भएको छ। यसलाई हामीले घरमा नै काट्यौँ र आगोमा अलिकति त्यसको प्वाँखहरू डढाइसकेपछि यो काटेको अवस्थामा छ।
लसुन अदुवा
र त्यसपछि मैले यसमा लसुन र अदुवाको पेस्ट हालेर चलाउँदैछु र यसलाई मजाले चलाएर पाकिसकेपछि यसमा मैले अरू मसलाहरू, गरम मसलाहरू चाहिँ मिसाएँ र यसलाई राम्रोसँग चाहिँ पकाउँछु। तपाईँहरू देख्न सक्नुहुन्छ यो चुलो निकै नै प्रभावकारी रहेछ। मलाई 2500 जति पर्यो यो चुलो, तर यसको उपयोगिता हेर्दाखेरि सबैले रुचाउनु भएको
क्लोज भ्यू
देख, त्यहाँबाट जुम गर्न मिल्छ गर्नलाई, त्यहाँबाट जुम गर्नु।
छ। यहाँले पनि दराजमा यो लिन सक्नुहुन्छ। मैले चुलोको प्रचार त गरेको होइन, तर चुलो निकै नै राम्रो छ। अदुवा र मसलाहरू राम्रोसँग पाकिसकेपछि, प्याज गलिसकेपछि मैले त्यसमा टमाटर मिसाएँ।
टमेटो
अब म यसलाई हामी गाउँको स्टाइलमा बनाइरहेको छौँ र केही आधुनिक मरमसला चाहिँ पक्कै पनि हालेछौँ, तर
टमेटो सँगसँगै हामीहरू खुर्सानी किन हाल्यो।
हाल्दैन।
धेरै सिम्पल तरिकाले यसलाई हामी बनाउँदैछौँ।
आऊ यता। ल हेर, मामाले के बनाउँदै हुनुहुन्छ यहाँनिर?
र यो सबै टमाटर खुर्सानीहरू राखिसकेपछि मैले एकछिन त्यसलाई केही
के बनाउँदै हुनुहुन्छ मामाले?
आरोग्य कसरी खान्छ?
समय अझ पकाउनको लागि छोडेँ।
आइज यता आइज।
अब
र यति बेलासम्म मामाले मुढा ल्याएर आइसक्नु भएको छ र टमाटर अझ राम्रोसँग गलोस् भन्नको लागि त्यसमा मैले अलिकति नुन मिसाएँ र फेरि केही एकछिनसम्म यसलाई पाक्न दिइरहेको छु।
पानीमा नुहाउनु, पानीमा नुहाउनु, पानीमा जानुहुन्न।
र यो पाकिसकेपछि यसमा भर्खर काटेर ल्याएको लोकल कुखुराको मासु मैले एड गर्छु।
बाजे गए, बाजे आइहाल्नुहुन्छ अहिले।
मासु झन्डै 1 केजीभन्दा अलि बढी थियो।
वा तातो हुन्छ क्या त्यो
र
बाहिरबाट त
दिदी दिदी के गर्यो?
होइन, अहिले खै के पो बोलिरहेको थियो यिनीहरू।
अब यहाँ यतिन्जेलसम्म चाहिँ हाम्रो छोरी त्यसै गरेर भान्जीहरू आइसक्नु भएको छ। उनी आफ्नै तालमा रमाइरहनु भएको छ।
चिकन लोकल।
यो हामीले धेरै जसो भित्र नै खाना बनाउँछौँ र आज बाहिर बनाउँदाखेरि सबैलाई यो अलिकति अनौठो पनि भएको छ। बच्चाहरू रमाइरहेको छन्, उहाँहरू रमाएको देखेर मलाई पनि खुसी लागिरहेको छ। मैले लगाएको ढाका टोपी चाहिँ हाम्रो दिदीले दिनुभएको हो टिका लगाइसकेपछि, र मेरो लुगासँग निकै सुहाएको छ भनेर मेरो श्रीमतीले पनि भन्दै थिइन्। यो मेरो घरको अगाडिपट्टिको आँगन हो। मेरो ड्याडीलाई चाहिँ विभिन्न ठाउँहरूबाट फुलहरूको बोटहरू ल्याउने अनि त्यसलाई रोप्ने निकै रोप्नलाई निकै सोख राख्नुहुन्छ, निकै जागर पनि गर्नुहुन्छ। म त्यति जागिर छैन फुलहरू रोप्ने कुरामा, तर मासु बनाउनु चाहिँ मलाई निकै राम्रो लाग्छ।
अहिले सिकिहाल्यो सबलाई हेरेर तातो
र यो हामीले प्रेसर कुकरमा आगोको माथि मासु बनाइरहेको छौँ र त्यो प्रेसर कुकर नडढोस् भन्नको लागि चाहिँ मेरो मम्मीले त्यसको बाहिर माटो पनि लगाइदिनु भएको छ र यसले गर्दा चाहिँ मासु अझ बिस्तारै पाक्ने भएको भएर मिठो पनि हुन्छ।
ल स्टार्ट। बाजे
मैले अन्तिममा यसमा केही अरू थप भुटेको मसलाहरू र मिट मसलाहरू राख्दैछु र यसपछि चाहिँ मैले यसलाई प्रेसर 2-3 सिटी लाग्ने गरेर प्रेसर कुकरमा प्रेसर कुक गर्छु।
बाजे मिट मसला जान। यसले मासु भन्ने थाहा पाइसक्यो युट्युब।
यो लोकल कुखुरा भएको भएर अलिक साह्रो हुन्छ यसको मासु, त्यसको लागि प्रेसर गरेर फेरि पछि घटाउँदाखेरि राम्रो हुन्छ। र यो प्रेसर गरिसकेको अवस्थामा हो र मासु घटिसकेको छ, धेरै मात्रामा यो पाकिसकेको छ र अँध्यारो पनि भइसकेको छ।
मासु पकाउँदा पकाउँदा राति भएछ।
हाम्रो बाहिरको बत्तीले त्यति धेरै अँध्यारो।
नाचेको
मेरो छोरी चाहिँ अब भैलीको मोडमै छिन्, उनी कुर्सीमाथि भैलीको डान्स गीत सुन्ने बित्तिकै डान्स गर्न थालिहाल्छिन्।
हरियो गोबरले
र अहिले त्यहाँ गोबरले लिप्यो भुइँ भन्ने गीत चलिरहेको थियो, ऊ चाहिँ भुइँमा गोबरले लिपेर चाहिँ हिँडिरहेको छ।
लिपेको सब सिकिहाल्छ यार। हर्षिता हेर्दाको डान्स देखेँ कि ल उठेर नाच।
उसको हजुरआमा बस्नुभएको छ, दङ्ग पर्नु भएको छ। नातिनी त यति सानै उमेरमा कति राम्रो जान्ने बुझ्ने भयो कि कुराहरू पनि सुन्ने भनेर सबै खुसी छन्।
भएन। ल उठेर उठेर फास्ट, अब उठेर उठेर उभिएर फास्ट हो।
र छोरी सबैभन्दा बढी खुसी सायद छोरी नै छ।
ल उभिएर उभिएर डान्स गर छिटो।
र आमाले पनि हातले गरेर देखाउँदै हुनुहुन्छ, यसरी गर्यो मेरो नातिनीले भनेर।
अँ कति चाँडो सिकेपछि। ओ ओ ओ ओ ओ
अनि नाति झन् दङ्ग पर्दै उफ्रिँदै छिन् र आमालाई पनि देखाउँदैछिन्, अब घुमी घुमी देखाउँदैछिन्। आमा र नातिनीको निकै राम्रो कुराहरू मिल्छ। मेरो छोरी धेरै नै खुसी छिन्। र अब फेरि यतापट्टि लाग्दाखेरि मासु पाकिसकेको छ र केही समयमा हामीहरू अरू खानेकुराहरू पकाएर खाने योजना गर्दैछौँ।
लिप्दैछु टाइम टाइममा। ल हरियो गोबरले लिपिसक्यो, ल उठा।
यो मासु अब मैले चाहेको जति पाकिसकेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ तेल राम्रोसँग चाहिँ माथि निस्किसकेको छ, मासु पनि निकै गलिसकेको छ र मासु र तेल माथि आइसकेको अवस्था छ।
चलाउनु पढ्नेले चलाउनु।
अब यति भइसकेपछि आज यो मासु मेरो श्रीमतीले हातमा लिनुभएको छ, तपाईँले देख्न सक्नुहुन्छ मासु बन्यो। र मासु।